भाग 15, लिच्छवी अभिषेक। मेरा सौतेला बाबु गणसंस्थाका सदस्य थिए। उनको मृत्युपछि त्यस स्थानमा एकजनाको चुनाव हुनुपर्ने थियो। मेरा कुलका घरमुलीले मलाई सदस्य बन्ने राय दिए, तर काकाको छोरा अजित भाइ पनि सदस्य बन्न निकै उत्सुक थियो। उसका साथमा कुलमै सबभन्दा बढी खेती र पशुधन थियो। यसर्थ ऊ आफूलाई सदस्य बन्नको लागि योग्य सम्झन्थ्यो। त्यसै कारणवश यो अन्तिम निर्णय गणसंस्थाले गर्नुपर्ने अवस्था आयो। मैले स्वयं हट्न चाहेँ, तर मेरा कुलवालाहरू भन्दा बढी यसमा गणपति सुनन्द र सेनापति सुमनको जोड थियो। त्यस समयमा हाम्रो गणमा ठूलो सङ्कट आइपर्दै थियो। सदस्यता लिन इन्कार गर्नु भनेको स्वार्थ त्यागको विषयभन्दा लिच्छवीप्रति कर्तव्य विमुख हुनु जस्तो अवस्था थियो। लाचारी साथ मैले हट्ने विचारलाई त्याग गर्नु पर्यो। अजितलाई मानिसहरूले धेरै सम्झाए, तर ऊ मान्दै मानेन। उसलाई विश्वास थियो कि उसका मामा सेनापति सुमन र अरू प्रभावशाली नातादारहरूले उसलाई समर्थन गर्नेछन्। गरिब ठिटो सिंहको प्रतिस्पर्धामा उसको विजय निश्चित छ। आखिरमा एक दिन सभागृहमा गणसन्निपात भयो। सभामा आमा, काकी र रोहिणी पनि दर्शक दीर्घामा गएर बसे। संस्थाको कार्य प्रारम्भ गर्दै गणपति सुनन्दले भने, माननीय गण सुन्नुहोस्, आज जुन उद्देश्यका लागि गणसन्निपात भएको छ त्यो तपाईँहरूमा अवगत नै छ। हाम्रो ज्ञातृकुल जत्रिया कुलको रिक्त स्थानका लागि एक सदस्यको चुनाव गर्नुपर्नेछ। सदस्यताका लागि तयार भएका उम्मेदवारहरूको नाम बताउनु पूर्व गणका सामु म एक निवेदन गर्न चाहन्छु कि लिच्छवीहरूमाथि यस वर्ष महान सङ्कट आएको छ। हामीले प्रत्येक कदममा त्यो सङ्कटको ख्याल गर्नुपर्दछ। हामीले हाम्रो संस्थालाई सुदृढ र अझै शक्तिशाली बनाउनु छ। यो कुरालाई निरन्तर ध्यानमा राख्नुपर्ने हुन्छ। माननीयगण, सदस्यताका लागि हाम्रा सामुमा दुई नामहरू आएका छन्, सिंह र अजित। दुवैजना ज्ञातृकुलका हुन्। हामीले यिनीहरूमध्ये एकलाई चुन्न सक्छौँ। पहिला त म यो जान्न चाहन्छु कि यस गणमा दुवै पक्षका समर्थक छन् कि एक पक्षका मात्र। आयुष्मान सिंहका पक्षमा जो जो हुनुहुन्छ उहाँहरूले हुन्छ भन्नुहोस्। यसमा सभाका कुना कुनाबाट पनि हुन्छ भन्ने आवाज आयो। फेरि अजितलाई मन पराउने सदस्यका बारेमा सोधिनु भयो, तब थोरैबाट भए पनि हुन्छ भन्ने आवाज आयो। गणपतिले फेरि भने, माननीय गण, मैले देखिरहेको छु कि यहाँ दुवै आयुष्मानका पक्षमा सहमति राख्ने माननीय सदस्यहरू हुनुहुन्छ। त्यसैले यहाँ भोट गर्नुको कुनै विकल्प छैन। पहिला म आयुष्मान गणकज्यूबाट जान्न चाहन्छु कि आज यस सभामा कतिजना माननीय सदस्यहरूको उपस्थिति छ। गणगणकले 872को सङ्ख्या बताए। बज्जीका सबै गण सदस्यहरूलाई हामीले आजको सन्निपातको सूचना पठाएका थियौँ। यसर्थ माननीय गण जति आउन सक्थे ती समस्त यहाँ उपस्थित छन्। यस सभामा कोही पागल पनि छन् कि? त्यसो भएमा साथैका माननीय सदस्यले मलाई जानकारी गराउनुहोला। केही समय पर्खिएर सभामा मौनता छायो। यसर्थ यो सभामा कोही पनि पागल छैन भन्नेमा म विश्वस्त भएँ। यदि कोही मदिराले मस्त छ भने पनि साथैको सदस्यले सूचित गर्नुहोस्। केही समय पर्खिएर सभामा मौनता छायो। यसर्थ यो सभामा कोही पनि सुरामत्त छैन भन्नेमा पनि म विश्वस्त भएँ। फेरि दुईवटा चितहरू हातमा लिएर सभामा देखाउँदै, माननीय गण, रातो र कालो गरी यी दुई थरी चितहरू छन्, जसमा रातो हुन्छ या स्वीकारका लागि हो भने कालो हुन्न या अस्वीकारका लागि हो। जसमा रातो हुन्छ या स्वीकारका लागि हो भने कालो हुन्न या अस्वीकारका लागि हो। सलाहका ग्राहकले मत सङ्कलकले दुईटा छुट्टा छुट्टै डालामा राता र काला 872 चितहरू लिएर त्यहाँ तपाईँहरू समक्ष आउनेछन्। म जब नाम बोलाउनेछु यहाँहरूले त्यो नामका लागि हुन्छ या हुन्नको पक्षमा आफ्नो राय अनुसारको एउटा चिट लिनुहोला। यसै गरी अर्को नामका लागि पनि। कृपया कसैले पनि एकका लागि दुईटा चिट नलिनुहोला। यदि कुनै चिट भुइँमा खसेमा पनि टिपेर मत सङ्कलकलाई बुझाइदिनुहोला। माननीयगण, हाम्रा उनै पुराना 10 जना मत सङ्कलकहरू छन्। यदि उनीहरूमा कसैको विश्वास छ भने, यदि उनीहरूमा कसैको अविश्वास छ भने कृपया भन्नुहोस्। यदि छैन भने चुप रहनुहोस्। दोस्रो पटक, तेस्रो पटक पनि म सोध्दछु, कसैलाई अविश्वास छ भने बोल्नुहोस्, यदि छैन भने चुप रहनुहोस्। माननीय सदस्यहरू चुप हुनुहुन्छ, त्यसैले म यो कुरामाथि विश्वास राख्दछु कि मत सङ्कलकहरूप्रति माननीय गणको विश्वास छ। माननीय गण सुन्नुहोस्, म पहिला आयुष्मान सिंहको नाम यहाँहरूका अगाडि प्रस्तुत गर्दछु। मत सङ्कलक यहाँहरू समक्ष आइसकेका छन्। सबैजना आफ्ना आसनमा बस्नुहोला। मत सङ्कलकले यहाँलाई भेट्नेछन्। जो जो आयुष्मान सिंहलाई मत दिन चाहनुहुन्छ राता मतपत्रबाट एक एक लिनुहोला। जो जो आयुष्मान सिंहलाई मत दिन चाहनुहुन्न कालो मतपत्रबाट एक लिनुहोला। कसैलाई कुनै संशय भएका मत सङ्कलकहरूसँग कानमा खुसुक्क सोध्नुहोस्। मत सङ्कलकहरू एक एक सदस्यका सामुमा उपस्थित हुँदै गए। सदस्यले मतपत्र लिने कार्य सम्पन्न भएपछि मत सङ्कलकहरू फर्केर आए। गणपतिले भने, माननीयगण, मतपत्रहरूको विवरण सम्पन्न भएको छ। माननीयगण, मतपत्रहरूको वितरण सम्पन्न भएको छ। जसले मतपत्र पाउनुभएको छैन, बढी पाउनुभएको छ या कुनै प्रकारको गडबडी भएको छ भने बोल्नुहोस्। जसलाई त्यस्तो केही भएको छैन भने चुप रहनुहोस्। दोस्रो पटक, तेस्रो पटक पनि गण चुप रह्यो। यसबाट म यो धारणामा पुगेँ कि गणमा मतपत्र ठिकसँग पुगेको छ र मतदान भएको छ। त्यसपछि गणपतिले बाँकी काला र राता मतपत्रलाई छुट्टा छुट्टै गन्ती गरे। त्यहाँ काला 867वटा र राता मतपत्र 5वटा बचेका थिए। उनले घोषणा गरे, माननीयगण सुन्नुहोस्, यहाँ बचेका मतपत्रहरूका आधारमा त्यहाँ काला 867वटा र राता 5वटा मतपत्र बचेका छन् र मेरा हातमा छन्। यसको परिणाम हो कि यहाँहरूमध्ये 867 जनाले आयुष्मान सिंहलाई आफ्नो मत दिनुभएको छ र 5 जनाले उनका विरुद्धमा मतदान गर्नुभएको छ। यहाँ जो तटस्थ रहनुभएको छ उहाँले पनि अब आफ्ना साथको मतपत्र मत सङ्कलकहरूलाई फिर्ता गरिदिनुहोला। मत सङ्कलकहरू फिर्ता आएर उनीहरूले गनेर मतपत्रहरू राखिदिए। त्यसपछि गणपतिले भने, माननीयगण सुन्नुहोस्, आयुष्मान अजितको नाम यहाँहरू समक्ष उपस्थित गराउन चाहन्छु। जो जो आयुष्मान अजितलाई मत दिन चाहनुहुन्छ राता मतपत्रबाट एक लिनुहोला। जो जो आयुष्मान सिंहलाई मत दिन चाहनुहुन्न कालो मतपत्रबाट एक लिनुहोला। फर्केका मतपत्रको गन्ती गर्दा राता 872 थिए भने काला एक पनि बचेको पाइएन। त्यसपछि गणपतिले परिणाम घोषणा गरे, माननीयगण सुन्नुहोस्, मेरो हातमा बचेर आएका मतपत्रमा काला एक पनि छैनन् र राता 872वटा छन्। यसबाट यो स्पष्ट हुन्छ कि आयुष्मान अजितलाई कसैले पनि भोट दिएनन्। माननीयगण सुन्नुहोस्, आयुष्मान सिंह र आयुष्मान अजितका लागि भएको मत सङ्कलक भयो। त्यसका गन्तीका आधारमा म यो ठहरमा पुगेको छु कि यो गण आयुष्मान सिंहलाई आफ्नो सदस्यका रूपमा स्वीकार गर्दछ। माननीयगण, केही समय अझै पर्खनुहोस्, म मन्त्री परिषदसँग परामर्श गरेर आयुष्मान सिंहको अभिषेकको दिन बनाउला। गणपतिले मन्त्री परिषद परामर्शका लागि अर्को कक्षमा गए। केही समयपछि फर्के र गणपतिले घोषणा गरे, माननीयगण, आजका पाँचौँ दिन सिंहको अभिषेक हुनेछ। सभाकक्षबाट बाहिर आउनासाथ सबभन्दा अगाडि मलाई दृढ अङ्कमाल गर्नेमा अजित नै थिए। उनले भने, भाइ बधाई छ, भोट योग्य व्यक्तिलाई गएकामा म खुसी छु। मैले पनि फिर्ती अङ्कमाल गर्दै उनीप्रति कृतज्ञता अर्पण गरेँ। अजितले रोहिणीलाई पनि साथैमा देखेर भने, भाउजू हजार हजार बधाई। रोहिणीले नजिक आएर अजितको निधारमा चुम्बन दिइन्। फेरि अजितले भने, दाई आज बेलुकी मेरोमा निमन्त्रणा स्वीकार गर्नुहोस्। त्यहाँ ज्ञात्रिकुलका युवा युवती भेला हुनेछन् र तक्षशिलाको प्रतिनिधि मण्डल पनि आमन्त्रित हुनेछ। रोहिणीले बिचैमा भनिन्, अनि दिदी भामा? भामा दात्री कुलकी होइनन्। तपाईँको आग्रहमा म निमन्त्रणा दिनेछु, तर उनीबाट मेरो ज्यान बचाउने जिम्मा तपाईँको हुनेछ। के भामा दिदीले ज्यान लिन्छन् र? ज्यान लिने भन्दा पनि बढी भाउछु। भामा आफ्नो शिकारलाई तडपाई तडपाई मार्छिन्। म पनि एकपटक दुर्भाग्यले उनको जालमा परेको थिएँ। भाउजूको दुहाई, तपाईँले भनेर मात्र उनलाई बोलाउँदैछु, अर्थोक्त होइन। कम्तीमा उनका वचनबाट मलाई रक्षा गर्नुहोस्। हुन्छ, अवश्य पनि देवर अजित, रोहिणीले भनिन्। गणसंस्थाका सदस्यले मलाई साधुवाद बधाई दिए। आलिङ्गन प्रत्यालिङ्गनको क्रम निकै बेरसम्म चल्यो। घर पुग्दा त भामा त्यहीँ थिइन्। उनी दौडेर मेरो सामुमा आइन्। म डराएँ पनि र मलाई अजितका कुरा पनि स्मृतिमा आए। रोहिणीले मलाई अङ्कमाल गर्दै निधारमा, कञ्चतमा, गालामा चुम्बन दिइन्। फेरि मलाई छाडेर रोहिणीलाई काखमा लिइन् र बडो भावुक मुद्रामा उनको मुखमा गम्भीर चुम्बन दिइन् र दिइरहिन्। रोहिणीका आँखा पनि रसाएका थिए। पहिला भामाले नै मुख खोलिन्, रोहिणी, प्रिय रोहिणी, मलाई अपार हर्ष छ र गौरव पनि छ। यस अवस्थामा ज्यादै कम लिच्छवीहरूले गणसंस्थाको सदस्यता पाउँछन्, तर प्यारी रोहिणी, हाम्रा सिंह त्यसका लागि योग्य छन्। अजित हाँस्दै तिमीसँग के भन्दै थिए? हाँसेर होइन नि दिदी, पछि त रुँदै पो भन्दै थिए। के मैले सुन्न लायक केही छ? जो मेरा लागि सुन्न लायक हुन्छ त्यो तिम्रा लागि पनि हुन्छ नि दिदी। भामाले रोहिणीका मुखमा चुम्बन दिँदै भनी, धन्यवाद रोहिणी, यो विश्वासका लागि। भामा दिदी, मेरो न कुनै साखै भाइ थिए न कुनै बहिनी, त्यसका लागि म कति दुखी थिएँ। तिम्रा रूपमा मैले साखै एक दिदी पाएकी छु। म चाहन्न कि तिमीसँग कुनै कुरा लुकाएर राखौँ। यसो भन्दै रोहिणीका आँखा चम्किला भए। भामाले रोहिणीलाई छातीमा तासिन् र आँखाबाट आँसुका दानाहरू खसाल्दै भइन्, रोहिणी बच्ची, तिमी त प्यारी छौ। तिमीलाई देख्न नपाउँदा मन त्यसै बेचैन हुन्छ। मलाई यस्तो लाग्छ कि तिमीले मेरो हृदयमा त्यस्तो स्थान लियौ जो साखै दिदीबहिनीले पनि लिन सक्दैनन्। रोहिणी, अँ त भामा दिदी, तिमी अजितको कुरा जान्न खोज्दै थियौ नि। अजितले आज बेलुकाका लागि मलाई र सिंहलाई घरमा बोलाएका छन्। ज्ञात्री युवा युवतीको आमोद प्रमोदको कार्यक्रम रहेको छ। ज्ञात्री युवा युवतीको? हो, तर म तिमी बिनाका कुनै पनि आमन्त्रणलाई स्वीकार गर्न सक्दिनँ, यो पक्का छ दिदी। जब मैले तिमीलाई पनि निमन्त्रणा गर्नुपर्ने कुरा गरेँ तब बिचरा निकै हडबडाए। हडबडाए? अँ, भन्दै थिए कि निम्ता गर्दछु, तर मसँग भामाका वचनबाट रक्षाको भिक्षा मागिरहेका थिए। ए त बच्चु अजित, भामाको वचनबाट रक्षा चाहन्छस्, तर रोहिणी तिमीले वचन त दिइनौ नि। दिइसके दिदी। दिनु हुँदैन थियो, म हेर्थेँ नि, सातपल्ट नाक रगडेर मलाई लिन आउँथ्यो। त्यसैले होला दिदी, ऊ निमन्त्रणा गर्न तत्काल सहमत भयो, तर पछि गिडगिडाउन लाग्यो। आमा र काकीलाई त आनन्द महसुस भइरहेको थियो। उनका वासस्थान अर्कै कोठामा थियो, जहाँ लिच्छवी वृद्ध महिलाहरू उनीहरूलाई बधाई दिइरहेका थिए। सुरसेन मेरो आगमनको समाचार पाएर उत्तरी सीमान्तबाट आजै आएका थिए। हाम्रो आवाज सुन्ने बित्तिकै दौडेर सोमाका साथ हामी भए ठाउँमा आइपुगे। उनीहरूका आँखा अझै सुन्निएका थिए। लाग्दछ कि उनीहरू रातभरको घोडसवारी गरेर यहाँ आइपुगेका छन् र सुत्नु अघि केही गर्न सक्ने अवस्थामै छैनन्। रोहिणीको ललाटको चुम्बनपछि सुरसेन मसँग अङ्कमाल गर्दै भन्न लागे, भाइ सिंह, तिमीलाई कति बधाई दिउँ। म त हिजो बिहानै तिम्रो खबर सुन्नासाथ यता प्रस्थान गरिहालेँ। अनि सुरसेन, उत्तरी सिमानामा कुनै डर त छैन? छैन भाइ, त्यता हात्ती सिंह गैँडाहरूको भने भय रहन्छ नै। मैले दुईटा जवानहरू मारेको छु। हतारमा दाँत ल्याउन सकिएन। एउटाको दाँत त चार चार हात लामा छन्। त्यो रोहिणी भाउजूलाई उपहार दिनेछु। भामाले बिचैमा भनी, रोहिणीलाई मात्र? सिंहलाई चाहिँ कुनै उपहार छैन? यो त पक्षपात भयो है। यदि मैले भाइलाई उपहार दिएको भए यिनले फेरि भन्थिन् कि पुरुषलाई मात्र। यो पक्षपातको कुनै ठेगान हुन्छ? भामा, हुन्छ, भाउजूलाई हात्तीको दाँतको उपहार देऊ, तर दाजुलाई पनि खाली नगर। सुरसेन, खाली हुने त कुरै छैन, दाजुका लागि गैँडाको छालाका ढाल आउँदैछन्। एउटा मात्र होइन, छ छवटा। भामा, ए देवर बाबु, म तिम्री नक्कली भाउजू त होइन नि, हजारौँ चुम्बन व्यर्थमा खेर गएको छैन। सुरसेन, तर भाउजू, अब त तिमीले वास्ता गर्न पनि छाड्यौ नि। भामाले तत्काल सुरसेनलाई गला लगाएर कैयौँ चुम्बन दिइन् र भनिन्, लौ ल्याऊ देवरजी, अब भन। सुरसेनले तत्काल आफ्नो कम्मरमा लुकाएर राखेको सानो तर सुन्दर हस्ती हाडको दापमा राखेको छुरी निकालेर भामाका हातमा दिए र उनका सामुमा घुँडा टेक्दै हात जोडेर भन्न लागे, देवी, दास सुरसेनबाट यो सानो उपहार स्वीकार गरेर उसका हातमा तागत थपिदेऊ। भामाले छुरी हातमा लिएर हेर्दै भनी, तथास्तु दास सुरसेन, तिम्री देवी तिमीलाई आदेश दिन्छे, खडा होऊ र मन लागे जति चुम्बन गर। सुरसेन उभिएर चुम्बन लिइरहे। भामाको गाला नै रातो भयो। सबैजना छुरीको दापमा कुँदिएको चित्रलाई गम्भीरता साथ हेर्न लागे। त्यसमा एकातर्फ वन हात्तीका बथानको चित्र थियो। त्यसमा पनि लामो दाँतवाला सरदार हात्तीको विशेष चित्रमा चित्रकारले कमाल गरेको थियो। अर्कोतर्फ रुख वृक्षका बाहिरपट्टि एक जोडा डमरूका साथ सिंह सिंहिनीको चित्राङ्कित थियो। सिंहिनी सुतेकी थिए भने सिंह आफ्नी प्रेयसीका कानतिर चाटिरहेको थियो। डमरू आमाको पुच्छर खेलाइरहेको थियो। निकै बेर हेरिसकेपछि भामाले भने, देवर सुरसेन, यो सुन्दर दापसहितको तीखो छुरीका लागि विशेष धन्यवाद। फेरि सुरसेनका आँखामा हेर्दै भने, तिमीले आफ्नो जवानीको आय व्यय त अर्कैलाई सुम्पेका छौ, तर यो उपहारले त्यो प्रमाणित गर्दछ तिमी भामा भाउजूको चुम्बनको उचित कदर गर्दछौ। भामा भाउजू, यसमा मेरो कुनै जोर चल्दैन। यहाँ त तिम्रा गाढा निलो कपाल र ठुला ठुला आँखाले कमाल गरेका हुन्, जो निरन्तर यो आँखामा छाउँछन्। तिमीले ढिला गर्यौ देवर, होइन भने मनोरथका सट्टा तिमी नै यो निलो कपालमा बेरिएका हुन्थ्यौ। होइन भाउजू, ढिलो होस् या छिटो, म यही केश राशिमा बाँधिसकेको छु। मैले थाहै नपाइकन के पुतलीले बत्तीको जानकारी पर्खिरहन्छ र? त्यहाँ एउटा लास जलिरहेको छ र त्यसैको गन्ध आइरहेको छ भन्ने जानकारी पाएर पनि। पुतलीको नाक र आँखा हुँदैन, मात्र दिल हुन्छ भाउजू। भामाले सुरसेनको मुखमा चुम्बन दिइन्। उसको हँसिलो मुहार र राता गालाले भनिरहेका थिए कि ऊ भामाको जोडी हुन लायक छ। साँझ हामी अजित कहाँ आयोजना भएको ज्ञात्रिकुलको युवा युवतीका आमोद प्रमोद कार्यक्रममा सामेल भयौँ। त्यहाँ पनि पिउने गोसी, नृत्य र गीतको माहौल थियो। यहाँ पनि खास गरी एउटा सम्झना लायक सन्दर्भ रह्यो। निर्ग्रन्थ ज्ञात्रीपुत्र जैन मतका प्रवर्तकको महिमाको वर्णन गरियो। मैले सोधेँ, निर्ग्रन्थ ज्ञात्रीपुत्र को हुन्? अजित, हाम्रै ज्ञात्रिकुलबाट सिकेर साधु भएका छन्। म, हाम्रै ज्ञात्रिकुलबाट? मलाई त जानकारी नै भएन। अजित, सिद्धार्थ हाम्रो भाइ नै थिए। अहिले उनको तप र ज्ञानको महिमा चारै दिशामा व्याप्त छ। म, तिमीले उसलाई देखेका छौ अजित? अजित, हो, कैयौँपल्ट देखेकी छु। अघिल्लो वर्ष चतुर्मासामा यही महावनमा बसेका थिएँ म। बडा तेजस्वी छन्। अजित, तेजस्वी ओजस्वी त म जान्दिनँ, तर उनी ग्रीष्म, वर्षा र जाडे याममा पनि नाङ्गै बस्दछन्। रोहिणी, महिलाहरूका सामुमा पनि नाङ्गै? अजित, हो त भाउजू, निग्रन्थ भनेर नाङ्गाहरूलाई नै त भनिन्छ। म त घोक्रिएर दुई पटक मात्र त्यहाँ गएको थिएँ, तर त्यो नाङ्गो रूप देखेर शिर निहुर्याएर भुइँमा गाडिएर बस्थेँ। रोहिणी, साँच्चै देवजी, कुनै पुरुष यतिसम्म निर्लज्ज बन्न सक्छ? अजित, र त्यसैलाई हाम्रा कतिपय मूर्खहरू तपतेज भन्दछन्। रोहिणी, नाङ्गो रहनुका अतिरिक्त अरू कुनै विशेषता पनि छ कि तिनीहरूसँग? अजित, खै म त जान्दिनँ, न त जान्ने कोसिस नै गर्दछु। म उनीहरूको नाङ्गोपनबाट अघाएको छु। भाइ सुभद्र, तिमी त निगण्ठहरूसँग हिँड्छौ नि त, बताइदेऊ न भाउजूलाई। सुभद्र, अजित, तिमीमा अलिकति पनि धर्मप्रतिको श्रद्धा छैन, बस साधुहरूको निन्दा गर्नमै रमाउँछौ। अजित, साधुको कुरा नगर भाइ सुभद्र, आफ्ना निगन्थ या महावीरलाई के भन्छौ? उनीहरूका कुरा पनि त बताइदेऊ न। म दावाका साथ भन्दछु कि भाउजूलाई तिमी कच्चा बुद्धिको पाउने छैनौ। सुभद्र, निगन्थका शिष्य, त्यसो भए तिम्रा विचारमा कच्चा बुद्धि भनेको के हो? अजित, लज्जा शून्य। सुभद्र, के तिमी पनि जाडोमा र गर्मीमा त्यसरी नाङ्गै बस्न सक्छौ? अजित, मेरा सबै गाई घोडा र सुँगुरहरू नै नाङ्गा छन् नि। सुभद्रको अनुहार रिसले रातो भयो। अजितले हाँस्दै सुभद्राको काँधमा हात राख्दै भने, भाइ सुभद्र, तिमी मलाई नास्तिक नै भन्छौ। फेरि तिम्रा व्याख्यानमा श्रवण महावीर ज्ञात्रीपुत्र भएरै पनि मेरो उनीप्रति कुनै श्रद्धा छैन। उनीहरूप्रति श्रद्धा नभए पनि म मान्दछु कि तिम्रो श्रद्धामाथि प्रहार गर्नु उचित होइन। म तिमीसँग यसका लागि क्षमा याचना गर्दछु। तिमी भाउजूको जिज्ञासा पूर्ण गर। म देखिरहेको थिएँ, भामा हर्षित भएर उनका कुरा सुनिरहेकी थिइन्। जब सुभद्रले गान्धारी बहुलाई निगन्थ पुराण सुनाउन सुरु गरे तब भामाले अजितका हातलाई समातेर मिच्दै कानमा भनिन्, स्याबास मेरो बहादुर, तिमीले यो निगन्थको राम्रो खबर लियौ। अजित, जो अझै भामासँग डराइरहेको थिए, यो परिवर्तनबाट खुसी भएर कृतज्ञता प्रकट गरे। सुभद्राले भने, गान्धारी बहु, नाङ्गो हुनु जैनहरूको तपस्याको एक प्रकारको अङ्ग हो। शरीरको तप सबभन्दा ठुलो तप हो। पापबाट छुटकारा पाउने यो नै सबभन्दा राम्रो उपाय हो। शरीरलाई सुकाउँदा, त्यसलाई कष्ट दिँदा नै हाम्रा पुराना पापहरू पखालिन्छन्। जन्म जन्मान्तरका पापलाई नहटाएसम्म हामी अनन्त सुखका भागी हुन सक्दैनौँ। त्यसैले निगन्थ ज्ञात्रीपुत्र महावीर तीर्थकर भन्छन्, शिष्यहरू, आफ्ना जन्म जन्मका पाप पखाल्नका लागि शरीरलाई सकेसम्म तपाऊ, जाडो गर्मीलाई सहन सिक र अनसन निराहार व्रत गर्ने गर। रोहिणी, अनसन? सुभद्र, हो अनसन। भगवान महावीरका कतिपय चेला र चेलीहरू 40-40 50-50 दिनसम्म निराहार बसेर अनसन गर्दछन्। कतिपयले आमरण अनसन गरेर जीवनलाई अन्त्य गरे। यसरी आफ्ना पुराना र नयाँ पापलाई धुने काम गरेका छन्। यो बाटो कठिन छ, दुर्गम छ, तथापि सुखले नै सुख त मिल्दैन बहु। सुख प्राप्त गर्नका लागि पहिला दुःखको पहाड त चढ्नै पर्छ। हाम्रा सारा दुःखका कारण पाप नै हो। त्यसैलाई हटाउनका लागि कार्यदण्डको आवश्यकता पर्दछ। त्यसबाट बच्नका लागि अत्यन्त सूक्ष्म प्राणीहरूको हिंसाबाट पनि जोगिनु पर्ने हुन्छ। रोहिणी, सूक्ष्म प्राणीहरूको हिंसाबाट पनि जोगिनुको अर्थ? सुभद्रा, भगवान महावीर सर्वज्ञ र सर्वदर्शी छन्। भूतकालमा के भएको थियो, वर्तमानमा के भइरहेछ र भविष्यमा के हुनेछ भन्ने कुरा उनको ज्ञानमा लुक्नै सक्दैनन्। उनी हिँड्दा, बस्दा, सुत्दा, उठ्दा पनि सबै कुराको ज्ञान राख्दछन्। हामीलाई जुन कुराको ज्ञान हुँदैन ती सबै कुराहरूको ज्ञान सर्वज्ञ सर्वदर्शी भगवान महावीरलाई हुने गर्दछ। उनी आफ्ना चेलाहरूलाई बताउँछन् कि हिंसाबाट बच्नु पर्दछ। हिंसा पनि सूक्ष्म र स्थूल कमिलादेखि हात्तीसम्म मात्र होइन कि पानी, पृथ्वी, आगो, हावा पनि सर्वत्र क्षुद्रातिक्षुद्र प्राणीहरू हुन्। यति मात्र होइन, स्वयं पानी एकेन्द्रीय जीव हो, स्वयं पृथ्वी एकेन्द्रीय जीव हो। यसै गरी जीवनका क्रममा प्रत्येक क्षणमा हामीबाट कति जीव हिंसा हुन्छ होला बहु। रोहिणी, गन्तीको त के कुरा, त्यसलाई त चिन्तनमा पनि ल्याउन सकिँदैन। सुभद्रा, त्यसैले त भगवान महावीर भन्नुहुन्छ कि हामी हर सासमा अनगिन्ती पाप गर्छौँ। रोहिणी, ए त्यसो भएरै निगन्थ ज्ञात्रीपुत्रले सबै प्रकारका जीव हिंसा छाड्नु भनेर उपदेश दिन्छन्। सुभद्रा, कुनै पनि जीवको हत्या गर्नु मात्र होइन, मन, वचन र कर्मले नै कुनै पनि प्रकारको पीडा पनि नदिनु। रोहिणी, हत्यारा अपराधी शत्रुलाई पनि? सुभद्रा, उसको पाप स्वयंले नै उसलाई दण्ड दिन्छ। धार्मिक निगण्डले व्यर्थमा दण्ड दिएर पाप कमाइरहन जरुरत नै छैन नि। रोहिणी, यदि कुनै आतताई कोही दुखी महिला या बालबालिकालाई मार्दैछ अथवा हानि पुर्याउँदैछ भने त्यस्ता अवस्थामा निगन्थ ज्ञात्रीपुत्र आफ्ना चेलाहरूलाई के भन्ने गर्नुहुन्छ, के आदेश दिन्छन् त? सुभद्र: मनमा संयम, वचनमा संयम र शरीरमा संयम। रोहिणी: अर्थात् अकर्मण्यता। आतताईका हातमा आफ्नो इज्जत, आफ्नो लाज, आफ्नो पौरख सम्पूर्ण कुराको समर्पण। अनि यसलाई ठिक ठान्नुहुन्छ तपाईँहरू? सुभद्र: ठिक त ठान्दछु, तर निगन्थ मतको पूर्ण रूपले पालना गर्न सबैले चाहिँ सक्दैन जस्तो लाग्छ। भामा: जो आफूलाई कम्तीमा मान्छे ठान्दछ उसले चाहिँ पक्कै सक्दैन। भामाका शब्दहरू कानमा पर्नासाथ सुभद्रले संयम अपनाए। यसै गरी इष्टमित्र भेटघाट, बातचित, निमन्त्रणा, प्रेम मिलन, आमोद प्रमोद गर्दैमा दिनहरू बित्दै गए र मेरो त्यो अभिषेकको दिन पनि आइपुग्यो। वैशालीको अभिषेक तलाउमा स्नान अभिषेक बडो सम्मानको विषय हो। यसमा स्नान गर्ने अधिकार त्यसलाई मात्र मिल्दछ जसलाई गण संस्थाले आफ्नो सदस्यको रूपमा चुनाव गर्दछ। बाहिरका गण संस्थालाई राम्ररी नबुझ्ने मानिसहरू यसै अभिषेकलाई उल्टो अर्थ लगाएर यो पनि राजा बन्यो भन्ने गर्दछन्। यसै गरी वैशालीमा 999 राजाका कुरा गर्दछन्। अभिषेक तलाउ हाम्रो लिच्छवी पुर्खाको प्राचीनतम पुष्करिणी हो, जसको निर्माण त्यति बेला नै भएको थियो जति बेला जङ्गलमा पहिलोपल्ट वैशालीका रूपमा बस्ती बसालिएको थियो। क्रमशः बस्तीलाई विशालतम वैशालीको स्वरूप प्रदान गरियो, तर तलाउ भने त्यस्तै रह्यो। जुन समयमा वैशालीमा लिच्छवीहरूको संस्था सानो थियो त्यस बखतमा कुनै पनि लिच्छवी वयस्क भएपछि गणसंस्थाको सदस्य हुने प्रावधान थियो। त्यो नववयस्कलाई गणसंस्थाको सदस्य भएको सूचित गर्नका लागि पुर्खाको एकमात्र अक्षुण्ण निशानी स्वरूप शरीर गन्ध सँगालिएको त्यो मङ्गल तलाउमा स्नान गराउने गरिन्थ्यो। अब लिच्छवीहरूको सङ्ख्या यति बढ्यो कि प्रति परिवार एकजना सदस्यका दरले पनि गणसंस्थामा 999 सदस्य सङ्ख्या निर्धारित गरिएको पनि अब यो व्यवहारिक हुन पुग्यो र चुनावको प्रथा प्रारम्भ गरियो। जब गणसंस्थाको सदस्य 999 मात्रको निर्धारण भयो, अभिषेक प्रथा भने कायम गरियो। तबदेखि यो अभिषेक पुष्करिणीमा नाङ्गो तलवार सहितको पाले पहराको व्यवस्था गरियो। त्यसमाथि तामाको जालीले पनि ढाकिएको छ ताकि कुनै पन्छीले पनि त्यस तलाउको पानी एक चुच्चो पनि पिउन नसकोस्। यो सब दन्त्यकथा हो। त्यो तलाउमा चोरीले नुहाउँदैमा अब कोही गणसंस्थाको सदस्य हुने त होइन। त्यति चाहिँ हो कि अभिषेक पुष्करिणीको गौरव र त्यसका मार्फत लिच्छवी पूर्वजहरूको गौरव स्मृतिलाई निरन्तरता दिनकै लागि त्यसमा सर्वसाधारणलाई स्नान गर्न निषेध गरिएको छ। गण सदस्य पनि त्यस तलाउमा जीवनमा मात्र एकपल्ट स्नान गर्दछन्। सानो भए पनि पुष्करिणी अत्यन्त सुन्दर र स्वच्छ छ। त्यसका चारैतर्फ घाट निर्माण गरिएको छ। पानीमा अनेकानेक रङका कमलहरू फुल्दछन्। बर्सातमा पानी फेर्ने गरिन्छ। तलाउमा माछाको खेल र कमलको फुलको सौन्दर्यता हेर्नका लागि साँझ पख मान्छेहरू आउने गर्दछन्। जब कुनै अभिषेकको आयोजना हुन्छ त्यस बखतमा अनेक प्रकारका रङ्गीचङ्गी तोरण, ध्वजा, पताकाले पोखरीलाई सिँगारिन्छ र घाट सफा गरिन्छ। अभिषेकका दिन समस्त वैशालीलाई सिँगारियो। त्यो दिनलाई गण नक्षत्र अर्थात् महोत्सव घोषणा गरिएको थियो। भित्री कपडा र धोती मात्र लगाएर म सबभन्दा अघि अघि थिएँ। मेरो अगाडि बाजा बजाउनेहरू, पछाडि गण सदस्यहरू र त्यसका पछाडि समस्त नगरवासी नरनारीको ताँती लागेर शोभायात्राको भव्य स्वरूप दिइएको थियो। पुष्करिणीको खास स्थानभन्दा टाढै सर्वसाधारणलाई रोकियो। गण सदस्यहरूलाई मात्र अगाडि जाने अनुमति दियो। पुष्करिणीका चारैतर्फ तरवारसहितका सिपाहीको पहरा थियो। जब म पानीका नजिकको सिँढीमा पुगेँ तब मेरा अगाडि गणपति आएर उभिए। उनले मलाई लिच्छवी शपथ गराए, जसमा खास यी कुराहरू थिए। म लिच्छवी गणका लागि बाँच्नेछु र लिच्छवी गणका लागि मर्नेछु। गण सन्निपात संसदको बैठक जे निर्णय गर्छ त्यो मलाई हर हालतमा मान्य हुनेछ। परम्परादेखि चलिआएका लिच्छवीका सात मान्यतालाई पालना गर्नेछु। त्यसपछि बाजा बज्न लाग्यो। म तलाउमा डुबेँ। त्यो पानी पनि त्यस्तै पानी न थियो जो बज्जी, गान्धार या अरू कुनै गाउँका पोखरीहरूमा पाइन्थे। योभन्दा पनि सुन्दर घाटसहितका पोखरीहरू अरू राजधानीहरूमा पनि छन्। योभन्दा राम्रा राम्रा कमलवनहरू पनि देख्न पाइन्छन्। तर त्यो तलाउको पानीले मेरो शरीरमा स्पर्श गर्यो तब मलाई विशिष्ट अनुभूति भयो। न यो पानी साधारण पानी हो, न पोखरी नै सामान्य पोखरी हो। मलाई त्यहाँ यस्तो अनुभूति भयो कि पहिलो लिच्छवीदेखि लिएर समस्त मेरा पूर्वजहरू मेरा वरिपरि उभिरहेका छन्। तिनीहरू सबैले मेरो शरीरलाई स्पर्श गरिरहेका छन्, जसका प्रभावले मेरो शरीरमा नयाँ बल, नयाँ स्फूर्ति बढेको आभास भयो। शताब्दीौँ अन्धकारलाई हटाउँदै उनीहरूका शब्द मेरा कानमा गुन्जिरहेका थिए। हामीले पनि यो लिच्छवी प्रतिज्ञा लिएका थियौँ र हामीलाई गौरव छ कि हामीले त्यसलाई ठिकसँग पुरा गर्यौँ। हामीले लिच्छवी तरवारको धारलाई कुँडिन दिएनौँ। हामीले लिच्छवी झन्डालाई झुक्न दिएनौँ। पुत्र, के तिमी पनि आफूलाई लिच्छवी पुत्र साबित गर्ने तयार छौ? मैले मनमा नै भने, अवश्य पनि। मेरो शरीरमा बगिरहेको लिच्छवी रगत नै त्यसका लागि पर्याप्त प्रमाण हो।
पूर्वजहरू, म सम्झिरहेको छु कि आज लिच्छवी झण्डामाथि ठूलो सङ्कट आइपरेको छ। तथापि म आफ्नो कर्तव्य पालनमा पछि पर्ने छैन। मात्र मलाई तिनीहरूको आशीर्वाद र प्रोत्साहन चाहिन्छ। जीवनमा एकपल्ट मात्र यो पुष्करिणीमा नुहाउने अवसर पाइन्छ। छिट्टै निस्कने चलन पनि छैन। माघकै जाडो भए पनि म किन त्यो महानतम अवसरको पुरा लाभ नउठाउँ? किन अभिषेकको पुरा आनन्द नलिउँ? यसबेला पुष्करिणीका किनारामा बाजा बजिरहेको छ। कतिपय स्थानमा मानिसहरू नाचिरहेका थिए। रोहिणी र भामा एक ठाउँबाट मलाई हेरिरहेका थिए। उनीहरूका मुखमण्डलमा प्रसन्नता झल्किएको थियो। पोखरीबाट बाहिर निस्केर मैले नयाँ धोती र भित्री कपडाहरू फेरेँ। कपालको जुरो अगाडि पारेर पगडी पनि बाँधेँ। धनुष बाणको ठोक्रो र तरवार भिरे। सदस्यहरूले मेरा गलामा अनेकौँ प्रकारका मालाहरू लगाइदिए। त्यसपछि म माथि आएँ। माथि मेरो घोडा तयार थियो। म त्यसमा सवार भएँ। बाँकी सदस्यहरू पनि कोही घोडामा र कोही रथमा चढे र हामी संस्थागार सभाभवनमा पुग्यौँ। आज संस्थागारमा विशेष तयारी थियो। त्यसका चारैतिर तोरण र ध्वजा पताका लगाएर विशेष रूपमा सजाइएको थियो। भुइँमा सुन्दर नयाँ कार्पेट बिछ्याइएको थियो। सबै सदस्यहरूले आसन ग्रहण गरिसकेपछि गणपतिले आज म नयाँ सदस्य भएको घोषणा गरे। फेरि मेरो योग्यताको प्रशंसा गर्दै दक्षिण वाहिनीको सेनानायक नियुक्ति गरेको सूचना दिए। सेनानायक रोहन सेना सङ्गठनका लागि वैशालीमै रहनेछन्। उनीले यो पनि भने कि 28 वर्षको उमेरमै कोही सेनानायक भएको यो पहिलो पटक हो। त्यसमाथि पनि सबभन्दा जबरजस्त दक्षिण वाहिनीको सेनानायक हुनु पहिलो पहल हो। मैले गणपतिका आज्ञालाई उभिएर भने, माननीय गण, तपाईँहरूले यो बालकलाई जो सम्मान दिनुभयो, सायद यो बालक आफू त्यसका लागि योग्य थिएन कि भन्ने ठान्दछ। तर एउटा कुराको स्पष्ट जानकारी राख्दछ कि दक्षिणका कुनै पनि शत्रुबाट बज्जीको पवित्र भूमिलाई अपवित्र बनाउने अवसर कहिल्यै नदिनु उसको परम कर्तव्य हो। भाषणपछि सभागृहमा गणभोजको आयोजना भयो, जसमा शिकारबाट प्राप्त बँडेल, मृग, नीलगाईका आगामा पोलिएका मासु र मेयर जौबाट बनेको जाँड थियो। पहिलाका लिच्छवी पुर्खाहरूले यस्तै भोज गर्दथे। त्यो अवसरमा पनि त्यस परम्परालाई कायम राखिएको थियो। अभिषेकको प्रसन्नता त छँदै थियो, त्यसमाथि मैले सेनानायकको पद पाएकामा हाम्रो परिवारमा खुसीको बाढी नै आएको थियो। रोहन काका आज साँझ घर आएका थिए। उनीलाई यो कुराको पूर्व सूचना भएकाले आश्चर्य मान्ने कुरा पनि थिएन। हो, उनीले यति चाहिँ बताए कि बज्जी र मगधको सिमानामा धेरै दुर्घटना हुन लागेका छन्। आजभोलि रातमा गङ्गाको वारी कतिपय मगध गुप्तचरहरू पक्राउ परिरहेका छन्। मगधराज हाम्रो विरोधको कुनै परवाह नै गर्दैनन्। यसर्थ अब युद्ध नै अनिवार्य भएको आभास भइरहेको छ। 3 दिनपछि युद्ध परिषदको बैठक हुँदैछ। म त्यसैले आएको हुँ।